हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। आज शनिबार, हामी चाहिँ घर बाहिर घुम्नलाई जान लागेको छौँ। अनि फ्यामिली नै। म चाहिँ हल्का टाउको दुखेर यहाँ बिरामी बिरामी छु र पनि अब यसो मुड फ्रेस माइन्ड फ्रेस गर्न पनि हुन्छ भनेर अनि अब हेरौँ कहाँसम्म पुग्छौँ, पथरीतिर जाने भनेर योजना बनाएको छौँ। अब दाजु भाउजूको फ्यामिली अनि हजुरहरूले अस्तिको भ्लगमा पनि हेर्नु भएको छ उहाँहरू, अनि हामी तिनजना जान लागेको छौँ। हामी चाहिँ खानासाना खाइवरी अहिले हिँड्न लागेको छौँ। अनि मलाई चाहिँ कस्तो ज्वरो आएर टाउको दुखेर राति आँखाहरू पनि सुन्निराखेको छ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि अब सकेसम्म म कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ सबै भिडियो बनाउने कोसिस गर्नेछु साथीहरू। अहिले चाहिँ म घर छोडेर हामी जान लागेको छौँ।
आनन्द छोरी हे।
हेलो हेलो,
टिटिट।
हात पुत दुइटै छोडेर हेलो गर्ने हो त।
हँ? के म चाहिँ पागल हो?
हामी आइपुग्यौँ। कान्छा कान्छा खोइ मम्मीहरू, मम्मी खोइ?
ए आइपुगेको स्मृति माथि गएको आएकै छैन हौ।
अँ कहाँ हौ? हामी अहिले बेतना सिमसार आइसकेको छौँ। यहाँबाट हाम्रो घुम्ने कार्यक्रम स्टार्ट हुन्छ।
दिनुहोस् जाउँ।
घाम लागिरह्यो खो हाम्रो घुम। बेतना सिमसार आइसकेको छौँ।
धुलोले झनै मरियो नि।
अन्त म टिकट गर्नु जान्छु,
होइन ऊ भाउजूले
जानुभयो?
साईको त लाग्छ होला है।
भिड पनि यस्तो भिड छ हौ यतिखेर है।
उता सुतेर बाइकमा
सुत्यो, ऊ त सुतिहाल्छ।
घरबाट हिँड्ने बित्तिकै सुतेको म।
आइम हामी पनि।
300 कति हो?
कता लानु?
नानीको त लाग्दैन होला।
माछा पो।
यस्तोमा हुँदैन हौ। के भनेको?
कता छौँ हामी अरे?
कति कति बस भन्दै आउँदै थियो त। अघि सिलिङ
आउनु
गाइजहरू यता हेरौँ त।
प्लिज। यता भित्र देखिन्छ हौ माछा त, उयो हुँदैछ नि।
हा।
लु प्लिज।
साई र म त उत्रै उत्रै हो। Now starting.
मेरो आँखा
माछा भोलि
ओ अझै माछा।
ठुल्ठुलो रहेछ।
आँखा देखि नदेखेर
हामी कहाँ आएको छौँ सुक दिदी? बेतना सिमसार।
थाहा भयो कहाँ हो?
पहिला आएको थियो कि थिएन?
फर्स्ट टाइम भन्नु न।
थिएन नि,
पहिला आएको थियो नि सुक दिदीले गीत
सानोमा आएको थियो।
सायो पौडी खेल्ने हो।
साई चाहिँ कति 5-6 वर्षको हुँदा होला आएको थियो। यो आँखा त हेर्नु न।
साईलाई लगेर कहाँ पौडी खेल्नु गएको हौ?
गाह्रो हुन्छ।
अब त चिसो हुन्छ होला हौ जाडोमा।
ए भ्लगमा आउँछ है भाइ।
पानी पौडिसकेको त माछा माछा
कस्तो भिडभाड, माछा खतरा रहेछ क्या।
जाम माछाभित्र।
माछा नि टिक्नु हुँदैन क्या,
के भन्दै थियो अस्ति मिठो हुन्छ अरे क्या यो माछा पौडी।
कति धेरै नि, कति कति माछा कान्छा।
अस्ति सिर्जनाहरूकोमा झरेर फुल हेरेर कति कति फुल भन्दै हेर्नु फेरि।
हुन्छ।
कति राम्रो भएको छ।
कति धेरै माछा है। बोट खेलिरहेछ।
हामी पनि खेल्छौँ
हामी पनि अहिले खेल्नुपर्छ।
कति कति माछा नि नानी, कति कति नि।
झर्छ।
कत्रो कत्रो हौ पुरै त माछाहरू। छक्क परेर हेर्दैछ त बुच्चीले, सासै फेरेको छैन।
अहिले। ओ कति ठुलो कमिला।
अहिले भन्न बित्तिकै हुन्छ।
के
माछै माछा।
आमा यहाँ त धेरै छ त हौ।
त्यही माछा हो।
कत्रो कत्रो यहाँ त झन् आमामामा। यहाँ त मुङ्ग्री, अँ मुङ्ग्री जस्तै के
ठुलो छ। मुङ्ग्री नै हो, ठुलो टाउको छ।
मुङ्ग्री हुँदैन, पाल्दैन। मुङ्ग्री भयो भने त यो सबै माछा खाइदिन्छ यहाँको।
मान्छेको भिडमा चाहिँ ओभरै हुँदो रहेछ।
माछा हेर्ने भनेको होइन ऊ हेर त।
यो त यहाँ छेउमा देखिएको मात्रै, उता बिचतिर पनि सबैतिर छ नि।
सेकेको होइन कि तल झर्छ, माथि आउँछ होला नि त।
अनि त्यो बिचतिर पनि छ नि।
माछा त कता
अनि यतिकै हुनुभन्दा यहाँ त कति केजी छ होला है?
अँ
30 kg
30 KG.
दामी पनि के छेउछेउमा चाहिँ आएको
1 kg।
लु जाउँ।
पुगेको मास।
हेर न चरा हेर त।
यिनीहरू माछा खानेहरू होला हौ।
अँ
मसिनो माछा खाँदै बस्छ।
यो पो दामी देख्यो होला त बरु बिना कि चिनिँदैन रहेछ हेर।
के भन्छ यो बकुला होला, तर चिनिएन कि।
पुरा भगाएर।
पुतु तुतु तपाईँहरूको माथि पनि छ है बकुला।
छिटो
माथिबाट
पिकनिक चल्दैछ कि क्या हो पर चाहिँ?
होला नि पुरै।
पिकनिक होला।
यता भित्र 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 उता गएर अब उता छिरौँ ल, त्यता बाटो छ।
ल पर ऊ मङ्कीहरू
मसिनो तिनीहरूले सबै खान्छ।
मङ्की मङ्की हेर्ने ऊ आउनु।
पर जाउँ, ऊ पर मङ्कीहरू छ।
ऊ मङ्की छ अरे सुप्रीतिको पार्टनर होइन?
आउनु म ए ऊ
त्यस्तो पो हुन्छ त रियलमा। सुप्रीतिले फर्स्ट टाइम देखेको अरे कि रियल।
ए झोलै खोसेर लगेको जस्तो छ त।
अँ ए खाइसक्यो भने कति छोड्यो। अब अलिकति मजाले उठाएर खाएको खाँदैन भन्छ त। ओइ
ऊ पऱ्यो
देख्यौ?
त्यो जोगाऊ है मोबाइलहरू पऱ्यो
अँ खोजेर कुद्दो पो रहेछ त्यो सुमनसँग छ।
सायु कहाँ गयो? सायु सायु
ओइ नचलाऊ है।
झम्टिन्छ नि, नचलाइ।
त्यो हेर्नु न कति मजाले ठुलो ठुलो हेर्नु त।
ठुलो ठुलो छानेर खान्छ दाजु।
कसको चोरेर ल्याएछ नि त।
अँ झोलै चोरेछ क्या।
छेउ यस्तो यस्तो साइड साइड पकेट पनि बनाइसकेको कि यस्तो यस्तो
के अरे?
कत्रो बनाएको छ।
गरेर
के त्यो चाहिँ
चेपेको नि गोजी लगाइराखेको।
गोजी हुन्छ नि यहाँ, कति आँट्छ यस्तो र यस्तोमा।
हो कि?
करायोहरूले पनि खान्छ। अब मान्छे जस्तै हेरेर खाएको।
भाइ त्यो त रोता भनेको ठोक्छ।
ए कति मिठो गरी खाएको हो।
बलियो भएर हेर न नि, यहाँ खानु पाएर नि।
ऊ त्यो बिचरा अर्को सुन्दर
औ कान्छा,
के हो नानी?
मङ्कीले के गर्यो?
स्याउ खायो।
अर्को हेर्नु त माछा
हजुर?
हातैबाट लगिदिएको होला नि।
अरे
सुप्रीति मङ्की हेर्नु न।
बाई जाउँ।
बाँदर त कति देखेको थिएन।
सानो सानोहरू नि ग्रुपहरू।
अर्कै मजा आउँछ होला नि।
अँ
निको बनाएर ल्याउनु
ल यहाँ सुनिन्छ है चाकहरू भनेको त काट्नु है।
ए
हेर यहाँ ऊ कति रमाइलो भइराखेको होला यो बच्चाहरूलाई नि।
अँ
हेर यिनीहरू रातभर सुतेन होला यो सानोहरू होइन, भोलि पिकनिक जाने भनेर।
सबैमा प्लेट बोकेर हिँड्नुपर्छ
त्यही त न, त्यही त हो त।
हामी चाहिँ प्लेट बोकिँदै
बनाइसकिन्छ।
त्यहाँभित्र पनि हल्ला भइरहेछ सम्झेर।
दादा पनि मङ्की होइन,
यता गोर्खे खुकुरी, गोर्खे खुकुरी। आमामामा कत्रो
त्यसो बच्चा पनि रहेछ नि।
कस्तो राम्रो हौ।
चाहिँ के पिकनिक खाने ठाउँ मात्रै हो?
त्यही जङ्गलैभरि रहेछ नि त।
होइन हौ।
यिनीहरू दुइटा त अलिअलि दसैँ छैन त यिनीहरूको त।
मलाई त्यो
ठिक। पिकनिक सिजनमा घुम्न आउँदा चाहिँ ओभर मजा हुँदो रहेछ।
ओ मामु
हुन्छ कति ठुलो
कति लामो तर पनि माछा
यहाँ उसमा
कहाँ
आऊ उता हेर माथि माथि।
घाँस खा।
यताबाट बाटो छैन अब यतैबाट।
पाइथन सर्पा। ए तिनीहरूको त काट्नै हुँदैन।
हजुर
तिनवटा पाइथन छ, तिनवटा। आमामा कुत्ते पाइथन कुत्ते कमिने पानीमा जानु सक्दैन।
एक्स अरे
यस्तो फुल फुलिएको हेर्नु पाएपछि भनेको तिमी आयो।
दादाले
बिहान
कता गयो हामी?
उता हिँड्नु ल। सायो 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 घिसार्ने बेला भयो साइलीलाई ढले।
बाई हजुर दिदी।
गीतिका बहिनी बिचरा दिदीहरूले
गाइस
भल्चर सायो
इगल
च्याने च्याने
त यहीँबाट आइहाल्छ नि।
यता हेर्नु नि हौ, खोइ यत्रो खुसी भएको मान्छेहरू चाहिँ पिङको सुर्ता
अलिक स्पिडले घुमाउनु न।
भाइ लड्छ नि त।
यस्तो यस्तो मिलाउनु।
अलिक स्कुलले हल्लिदिनु न, म त होइन।
भयो भयो, त्योभन्दा धेरै त
गाइजहरू यता पनि हेरौँ ल।
बाहिरले एउटा रहेन त अनि।
पाइडलै छैन रहेछ। ए बले
कान्छा खोइ।
पानी त्यो छ नि कालो, त्यो त पानी बेर कति बेर बस्दो रहेछ नि त।
अनि ऊ त साँच्चीको हाँस त होइन नि, बकुल्लाहरू माथि बसिरहेको। सानो बच्चा त सबै तिनीहरूले खाइसक्छ होला।
गर्मी भयो।
गीत गाउन, गीत गाउन।
आवाज पानी पर सरर माधाछु।
के भन्नु गाइजहरू यता हेर त दुईजना,
हेलो, पसिना आयो।
हेलो गर न, hello.
Bye bye.
Bye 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 bye, भोलि भेटौँला।
Bye bye
ल ल, यता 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 हिँडेको। एकछिन एकछिन, ब्याक ब्याक ब्याक।
bye bye.
अलिक दाजुले लाउनु भएन नि।
बेतना सिमसार घुमिवरी हामी चाहिँ यहाँ एलेक्समा आएको छौँ, लक्ष्मी मार्ग।
अनि मोमो कुन कुन छ?
चिकन।
साह्रै भोक लाग्यो, खाजा खान आइसकेको छौँ।
54 जिबी नै फुल बनाएको छ हौ।
कान्छाले चाहिँ यहाँ घरबाट खाँदैछ।
खालि 128 जिबी फुल।
त्यही त
पनि नगर्ने, आउनु पनि।
ए म त 17 रोगिनी।
अनि मलाई यत्रो उमेरमै यस्तो रोग लागेको देखेर छक्कै लाग्छ हौ। अनि 60-70 पुग्दा त कस्तो चाहिँ हुन्छ मान्छेहरू, नक्कै मात्रै बाँकी रहन्छ
अब मासु खानु छोडेपछि हस्तपुष्ट भइहाल्छ खाने।
ननस्टप खाएको खाइ प्लेट कतिवटा, 1 2 3 4 कतिवटा छ।
यहाँ कति रहेछ।
फेरि पनि सेकेन्ड टाइम हामी यहाँ ट्री हाउस, पथरीको ट्री हाउस आइसकेको छौँ। हामी त अब अस्ति पनि आएको, दाजुहरू फेरि आउने भन्नुभएर हामी सबैजना लक्ष्मी मार्गमा खाजा खाइवरी यहाँ आइसक्यौँ। पेट अघाएर पनि। ब्लग हो नि, हेलो भनिदेऊ न।
हेलो।
पिङ खेलेर दुईजना चाहिँ कहाँ पुग्यो?
ओ उफ्रिँदैछ हौ पर ऊ पर।
दुईजना ऊ पर जम्पिङमा पुगेछ। सबै आफ्नो सुरमा खेलिरहेछ। कान्छा चाहिँ यहाँ, ठुलो मान्छेहरू उता। कामी हल्लाइदियो।
यहाँ पो तिमीहरू भाइ मजा हुँदो रहेछ। त्यही पनि त अब हेर्नेले त त्यो नजानेर हो कि नबुझेर त्यहाँ पो गयो उनीहरू।
कहिले काहीँ त मस्ती गर्नुपर्छ हौ लिङ्गे बिमारी।
हेलो पेदु गलेर
मात्रै गर न।
खै साईको ज्याकेट
जाने।
भयो, जानुपर्छ। पसिना आयो।
ल आऊ जाउँ, जाउँ टाइम। घुमिसकियो आज। अब यहाँ ट्री हाउसमा 4:30 भइसक्यो। हामी चाहिँ घरतिर लाग्यौँ। फाइनल्ली हामी चाहिँ घर आइसकेको छौँ। अब फेरि हाम्रो ड्युटी सुरु हुन्छ।
कपालहरू नि हावाले यस्तो भएको छ, धुलोले त्यसरी धुलो बाटो बन्ने क्रम भएर यस्तो भए त हामी पूर्वतिरै लाग्थ्यौँ होइन। आजको लागि चाहिँ यति नै, बाई बाई। फेरि पनि अर्को भिडियो अनि भ्लग लिएर आउनेछु। आजको लागि चाहिँ बाई बाई साथीहरू।